बाबु आमाको घर हिँड्छ, आमालाई थाहा छैन, सरप्राइज दिन जाँदैछ होइन। भन त सानो मामालाई के भन्छ, के भन्छ सानो मामालाई? मामा म आउँदैछु भन न। के गर्छौ त गएर? मामासँग के गर्छौ? आमाको घर, सानो आमाको घर। तिमी जाने? ड्याडी
मलाई भ्लगमा देखाउनुहुन्छ।
काठमाडौँ आउँदैछ है, छोरा काठमाडौँ आउँदैछ है।
काठमाडौँ आउँदैछ, जाँदैछु होला नि।
काठमाडौँ जाँदैछु, सुजु दिदीसँग जाने हुन्। गाडी चाहिँ आएन। यस्तो गर्मी भयो, घाम त खासै लागेन त होइन, यस्तो गर्मी सुरु भयो नि साथीहरू। बसमा जान्छु। गयो। त्यो साथीहरू स्वागत छ विपना भ्लगमा। आयो हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु। साथीहरू हेर्नु न, यो हिजो के अरे उसमा रिजल्टमा पनि अनि आमा औँसीमा लगाएको टिका यति नुहाउँदा पनि गएन कि, मुख धुँदा नुहाउँदा पनि गएको छैन। यस्तो बच्चालाई त झन् हिजो कस्तो असर गर्छ स्किनमा। मेरो त पुरा खराब भयो, त्यही पनि यस्तो खराब भयो नि मेरो स्किन देखाउन लायक छैन साथीहरू। र अब यहाँ मेरो ड्युटी सुरु भयो। बाल्टी एउटा मेरो सानो संसार छ यहाँ। अब यहाँ आज बोडी टिप्ने साथीहरू, त्यही भएर आएको छु बारीमा। कति दिनबाट टिप्छु भनेको, अरू अरू सब्जी हुन्छ नि त। मलाई फेरि अर्कोवाला बोडी मन पर्दैन, यो गेडा यस्तो भित्रको गेडा मात्र मनपर्छ। यस्तो किरा लाग्छ हौ, म दबाई त औषधि त राखेको, त्यही पनि यस्तो किरा लाग्यो। भिटामिन यस्तै हो, भिटामिन नराख्दासम्म केही हुन्न। घरकोमा त यस्तो हुन्छ, अब बजारको त झन् बेच्ने कुरा। सानो छ साथीहरू, कहिले बढ्ने भिटामिन राख्दा पनि। यस्तो भयो गर्मीले, हेर्नु न मकैको पात सुकेर यस्तो भयो। मकै नै गतिलो हुन्छ जस्तो छैन। टिप्दैछु, यो झार पनि उखालिदिने भनेको। हिजो आमा औँसी भयो, रिजल्ट भयो, यस्तो सानो बच्चासँग त टाइमै नमिल्ने कि यताउता। जब नगर घरको जब के अरे जागिर छैन भन्ने टेन्सनै छैन साथीहरू, यत्तिकै घर बित्छ मेरो जिन्दगी। अब कामै भ्याइन्न, न घरको काम भ्याइन्छ, न सफा हुन्छ, न बारीको काम भ्याइन्छ। डिस्टर्ब आएको छ होला साथीहरू, त्यहाँ नजिक स्कुलमा के बनाउनु लाग्छ यस्तै खालि डिस्टर्ब। मेरो माइक पनि बिग्रेछ, अर्को लिएको छैन। यसो किरा लागेछ कि भिटामिन राखिदिनुपर्छ। यस्तो किरा लागेछ, सुकेछ कोही बोडी त यस्तरी। यो टिपिदिन्छु अनि भिटामिन राख्दिनँ। सुकिसकेछ, टिप्छु भन्दा भन्दा। अर्को भाँच्नेवाला बोडी नै मलाई फेरि खासै बोडी त्यो भाँच्नेवाला मन पर्दैन।
मनपर्छ। यो दाल बडी हो। टिपिदिन्छु अनि भोलितिर भिटामिन राख्छु। बोडी पनि टिपेँ, यहाँ खुर्सानी अनि यो टमाटर पनि टिपेँ। र यो रह्यो झार उखालिदिने प्याजको। प्याज चाहिँ खासै राम्रो भएन, धेरै नै लगाएँ। अब उखलियो त, उखलियो साथीहरू। हजुरहरूको त राम्रो छ साथीहरू प्याज, मेरो त डेली भ्लगमा के हुन्छ साथीहरू, यही हो, आफूले जे गरिन्छ त्यही हुन्छ। बारी देख्दा पनि झ्यास लाग्यो साथीहरू। पानी पनि आएन हाम्रोतिर त। अहिले कति पानी आएको भिडियोहरू हाल्नुहुन्छ, हाम्रोतिर त पानी चाहिँ आएन, कति भयो यस्तो रुखो भयो क्या पानी, आकाशको पानी जस्तो हुन्न नि त, खेतीपाती के हुन्न आकाशको पानीमा। झार पनि यस्तो उखाल्नै नसक्ने, यस्तो भाँचिने फल्दैन। यो बजारको हो, अर्को बेरमा अर्कै भयो। यो हेर्नु फेरि यति फैलिन्छ, जुन नहुने कुरा फैलिएर के काम, जुन चाहिने कुरा हुन्न त्यो नि खाए त हुन्थ्यो, धेरै खान मन नलाग्ने कहिलेकाहीँ। अस्ति एक दिन निकालेको थिएँ टाइममा मम्मी। टमाटर हेर्नु न, यस्तो खुट्टा दुखाउँछ कि नै त मिठो त हुन्छ। अब फालिदिएको, अब अर्को साल यहीँ यति भरिन्छ। अहिले यो बोडीमा झार पानी राखिदिन्छु, राखिदिन्छु मेरो यस्तो। मैले पानी पनि राखेँ। यहाँ अन्डा अनि प्याज टमाटर सबै लिएर जाँदैछु। प्याज पनि उखल्यो, अन्डा नि लिएर आज दुईवटा ल्याइदिन्थेँ, आज एउटा मात्र दिएर। मैले अघि टिपेर ल्याएको बोडी पनि छिले यस्तै गेडा गेडा मनपर्छ कि मलाई। यता रहेछ हल्का सबै यस्तो छिप्पिसकेको रहेछ। आज यो सब्जी पकाउँछु है साथीहरू। कलर गर्नु।
किन होता है ना?
हजुर।
किन होता है?
जुन गरे नि गर के हो, पान्डा हो यो कलर हुन्छ, ब्राउन कलर। यहाँ हेर्नु न, यो दाल उस गरेर राखेको जम्मै यस्तो छ हालत। यो दाल केलाएर राखेको धुलो।
यता ल्याऊ, यता यता।
केमा कलर गरेको र?
दालमा।
ए आता है बनाना, बी आता है।